कान्छा महर्जन घर भट्काउँदै गर्दा जुन चाहिँ विनाश गर्दै गर्दा आवाज उठाउनु भएन भन्ने प्रश्नहरू खडा भएको छ।
ठिक छ, त्यो दिन म अलि व्यस्तको कारणले गर्दाखेरि त्यो ठाउँमा म आउन पाइनँ। र यो भनेको जुन राज्यले गरेको चाहिँ जनताप्रति चाहिँ यो दोहन र राज्यले चाहिँ जुन अहिले गरेको चाहिँ यो डोजर अन्धधुन्द लगाएको छ, त्यसको म घोर विरोध गर्न चाहन्छु। तारकेश्वर नगरपालिकादेखि केन्द्रको सरकारसम्म चाहिँ मेरो खबरदारी छ। होइन भने हिजो जसरी नेपालमा जेनजीको आन्दोलनमा आगो बलिएको थियो त्यसरी नै फेरि आगो बल्छ। होइन भने यो राज्यले क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्ति दिएपछि मात्र त्यो घर भत्काउन पाइन्छ, होइन भने भत्काउन पाइँदैन।
पार्टी फरक भएर हो।
पार्टी फरक भएर होइन, मलाई पार्टीसँग कुनै पनि सरोकार छैन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो, तर भए पनि म पार्टीगत हिसाबले मैले बोलिरहेको छैन। अहिले तारकेश्वर नगरपालिकाको म पनि बासिन्दा, त्यहाँको हिजोको पीडित मान्छे पनि तारकेश्वर नगरपालिकाको बासिन्दा, उसको पूर्जा छ भने छ नि, नक्सा छ, पूर्जा छ, घर चाहिँ नक्सा पास भएको छ, त्यो डोजर चलाउनु भन्दा अगाडि राज्यले त्यसको क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? हिजोको भूमि ऐन हेरे हुन्छ 2022 सालको
सरकारले क्षतिपूर्ति कतिलाई दिनु? एउटा घर दुईटा घरमा भएर एउटा भए पो दिनु, सयौँ घरलाई दिन सकिन्छ।
राज्यले क्षतिपूर्ति दिन सक्दैन भने राज्यलाई हिजो त्यो जग्गा किन्दाखेरि किता काट गर्दाखेरि मालपोतदेखि लिएर नगरपालिकादेखि वडासम्म सबै कर त उनीहरूले तिरेछ नि त। त्यो कर चाहिँ राज्यले लिने, अहिले आएर चाहिँ राज्यले अन्धधुन्द चाहिँ बिना सूचनामा चाहिँ त्यसरी घर अर्काको घर भत्काउन पाइन्छ?
भट्काउनुभन्दा पहिला तपाईँहरूले किन आवाज उठाउनु भएन र जब विनाश भइसक्यो, जब भट्किसक्यो तब आवाज उठाउनु भयो?
आवाज त मैले हिजो सुकुम्बासीको विषयमा पनि आवाज उठाएको थिएँ। सुकुम्बासी को हो, हुकुमबासी को हो, यो घन्टीको सरकार बालेन सरकारलाई मैले हिजो पनि च्यालेन्ज दिएको हो। सक्छ भने हुकुमबासी को सुकुम्बासी को त्यसको पहिला पत्ता लगाएर मात्र अन्धधुन्द डोजर नेपाल अधिराज्य भएर डोजर किन लगाइयो त? त्यतिखेर पनि मान्छे त्यहाँ हुकुमबासीले त्यहाँनिर टहर बनाउने, 2 लाख 3 लाखमा बेचबिखन गर्ने, मेन सुकुम्बासीको पीडा अहिलेसम्म चाहिँ कहाँबाट चाहिँ सल्भ भयो त?
तपाईँलाई खोला करिडोरको बाटो चाहिन्छ कि चाहिँदैन?
एउटा कुरा, मान्छेको घर भत्काउँदैमा विकास कहिले पनि हुँदैन। विकास हुनको लागि पहिला नेपाली जनता विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो। बाटो बनाउनुपर्छ, त्यसको विरोधमा म होइन, तर बाटो बनाउँदै गर्दाखेरि हिजो उसले त्यो जग्गा किनेको, सरकारले राज्यले कर लिएको छ नि त, मालपोतमा जग्गा पास गर्न जाँदाखेरि वडाले घरबाटोको सिफारिसको पैसा लिएको छ नि त, राज्यले पैसा चाहिँ लिने, त्यस पछाडि चाहिँ अहिले चाहिँ राज्यले 1 रुपियाँ क्षतिपूर्ति नदिकन अर्का घरमा डोजर लगाउने, त्यो मिल्छ?
हिजो बालाजु बाइपासमा सयौँ घरहरू नभट्काइएको भए आज विकास हुन्थ्यो, आज त्यो बाइपास देख्न पाइन्थ्यो हामीले।
त्यो बाइपासमा भनेको भएभरको यतापट्टिको जुन रानीमन क्षेत्रमा भएका घरहरू सबै चाहिँ पूर्जा नभएका घरहरू राज्यले भत्काएको हो होइन, तर पूर्जा भएको घर चाहिँ राज्यले क्षतिपूर्ति दिएर त्यहाँको सबै कुरा मिलाइसकेको छ। अहिले पनि त्यो चाहिँ स्थगित भएको छैन, त्यो मुद्दामा छ, त्यो आधी बाटो मात्रै पिच भएको छ, आधी बाटो अहिलेसम्म पिच भएको छैन।
मुद्दामा छन् अझै, हो छैन,
ल, राज्यले लामबगरमा त्यही शिव मन्दिर अगाडि क्रान्ति मार्गको अगाडि मात्र घर भत्काउन चाहिँ किन आवश्यक? त्योभन्दा पारिपट्टिको खोला अर्को बाटो थिएन, करिडोरमा 10 मिटर बाटो त मजासँग छोडिराखेको छ त।
त्यो पनि खुल्छ।
त्यो बाटो चाहिँ एउटा बनाउन नसक्ने राज्यले, सबैभन्दा बढी जाम हुने दुरुमपानीमा त्यो राज्यले क्षतिपूर्ति दिएर चाहिँ त्यो घरहरू भत्काउन नसक्ने, त्यस पछाडि आएर चाहिँ लाल पूर्जा।
स्रोतका अनुसार त्यो पनि भट्किँदैछ, राजस्व अर्थात् अब त्यहाँका क्षतिपूर्ति तिरेर चाहिँ भट्काउँदैछु भन्ने स्रोतको अनुसार जानकारी आएको छ।
ल ठिक छ, त्यो भनेको धेरै राम्रो कुरा हो। तर एउटा कुरा म अहिलेको जुन यो शिव मन्दिर अगाडिको जुन घर भत्काएको विषयमा यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। किन भन्दा उसको लाल पूर्जा छ, राज्यलाई उसले कर तिरेको छ, नक्सा पास छ उसको दुई तलाको घर, होइन भने हिजो उसले घर बनाउँदाखेरि राज्यले यहाँनिर घर बनाउनु मिल्दैन, यो मापदण्डमा पर्छ भनेर राज्य त्यतिखेर चाहिँ सुतेर बस्ने। अहिले आएर तपाईँको करिडोरको बाटो खोल्न पर्छ भन्दैमा अनि मान्छेको घर चाहिँ अन्धधुन्द डोजर लगाउने, त्यो मिल्छ? मान्छेलाई सुकुम्बासी बनाउने, मान्छेलाई बिचली बनाउने, मान्छे मर्न पर्ने बाध्यता भइसक्यो त्यहाँनिर।
तपाईँहरू जस्तो विभिन्न अभियन्ताहरू जब सिद्धिसक्छ, जब बिग्रिसक्छ तब मात्र उफ्रिनुहुन्छ, आफूले चर्चा पाउनको लागि मात्र भनेर भन्ने गरिन्छ। यो पनि जहाँ कि तपाईँले एउटा अभियान चलाउनु भएको भए त्यतिखेर चाहिँ घरपेटीहरू अर्थात् पीडित पक्षका व्यक्तिहरूलाई लिएर विभिन्न सम्बन्धित निकायमा चाहिँ पुग्न सक्नुहुन्थ्यो।
म यो विषयमा के भन्छु भन्दाखेरि तारकेश्वर नगरपालिकामा बारम्बार मैले कुरा उठाइरहेको यो विषयमा मैले उठाएको छु।
तारकेश्वर महानगरपालिकाले मात्र भट्काएको त होइन नि यो।
होइ तारकेश्वर नगरपालिकाबाट माथिबाट थ्रेड आयो, तर तारकेश्वर नगरपालिकाले के बुझ्न पर्यो भन्दाखेरि राज्यमा त्योभन्दा माथि तह त थियो नि त, त्योसँग कोर्डिनेसन गर्न सक्दैन। यो मैले घर बनाउँदा ठिक हुन्छ कि हुँदैन, यो भोलि मुद्दा पर्छ कि पर्दैन भन्ने कुरा त जानु पऱ्यो। मैले हिजोदेखि आवाज उठाइरहेको छु, मुद्दा पर्छ, यो त अब अदालतमा मुद्दा दर्ता हुन्छ।
भनेपछि यो मुद्दा पर्छ,
यहाँको जुन डोजर लगाउनेदेखि लिएर स्थानीय सरकारदेखि केन्द्रसम्म यसको सबै कुरो छानबिन हुन्छ, यो मुद्दामा जान्छ, यो पुरै मुद्दामा जान्छ।
को को जाने भयो त जेल?
मैले हिजो भनेको थिएँ तारकेश्वर नगरपालिकामा, मैले के भनेको थिएँ, तारकेश्वर नगरपालिकामा यही शिव मन्दिर अगाडि जरङ्कु पुल, यो के भन्छ अष्टमान टोलभित्र छिर्ने बाटोमा पनि त्यहाँ सार्वजनिक जग्गामा चाहिँ मन्दिर बनाउने, मन्दिरको नाममा सटर चाहिँ बनाउने अनि सटरको भाडा उठाएर खाने, त्यो चाहिँ भत्काउन सक्दैन तारकेश्वर नगरपालिकाले। त्यो चाहिँ किन भत्काउन सक्दैन तारकेश्वर नगरपालिकाले? त्यो भत्काउनु पऱ्यो नि त पहिला त। सरकारी जग्गामा बनाएको संरचना चाहिँ भत्काउन नसक्ने, राज्यलाई कर तिरेर नक्सा पास भएको पूर्जा भएको जग्गामा चाहिँ डोजर लाउनु पर्ने आवश्यक के हो? यो तुरुन्तै यसलाई समय दिनु पऱ्यो नि त, 1-2 वर्ष दिनु पऱ्यो, राज्यले क्षतिपूर्ति दिनु पऱ्यो, अनि बल्ल भत्कायो हुन्थ्यो नि त। त्यसको चाहिँ म घोर विरोध। हिजो पनि मैले भनेको थिएँ, जेनजीको आन्दोलन चाहिँ 23 गतेको आन्दोलनमा नेपालमा सबैभन्दा टायर बाल्ने मान्छे, शेषमती पुलमा आन्दोलन सुरु गर्ने मान्छे म नै हो। त्यसैले अब जबसम्म राज्यले क्षतिपूर्ति दिँदैन पीडित पक्षलाई, पीडित पक्षले के भनेको छ, अहिलेको चलन चल्ती मूल्याङ्कनले उसले पैसा चाहिँदैन, अहिलेको राज्यको चलन चल्ती मूल्यले चाहिँ जग्गाको मूल्याङ्कन कति हो, बिल्डिङको भ्यालुएसन कति हो मूल्याङ्कन अनुसारले, त्यो अनुसारले राज्यले दिन पर्यो। उहाँहरू शान्त हुनुहुन्छ, चुप हुनुहुन्छ। होइन भने तारकेश्वर नगरपालिकामा फेरि टायर बालेर आन्दोलन गर्ने चाहिँ मेरो अभियान हो। फेरि
तपाईँ विकास प्रेमी हुनुहुन्छ, फेरि विकास भइरहेको कुरालाई विरोध गर्नु भएको छ, खास के हो?
विकास हुनलाई पहिला छ नि कसैको घर भत्काएर कसैको चाहिँ त्यो राज्यले चाहिँ तपाईँको चाहिँ दमन गर्छ भने त्यो विकास त्यसलाई भनिँदैन, त्यो विकास होइन, त्यो विनाश हो। त्यसैले विनाश गर्न पाइँदैन। कसैको चाहिँ छातीमाथि टाउकोमाथि चाहिँ राज्यले ढुङ्गा प्रहार गर्नु हुँदैन। यो राज्यले चाहिँ तपाईँको चाहिँ जनतामाथि ढुङ्गा प्रहार भइरहेछ, यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु।
तपाईँहरूको अन्तिम के हुन्छ त्यहाँ अब?
अब अन्तिम भनेको तपाईँको राज्यले भोलि क्षतिपूर्ति दिएन भने हाम्रो त आन्दोलन सुरु हो, आन्दोलन जारी, हाम्रो आन्दोलन गर्छु।
कहिलेबाट आन्दोलन गर्ने?
अब यो मुद्दा दर्ता पनि हुन्छ अदालतमा, र अदालतमा दर्ता भइसके स्थानीय तहदेखि केन्द्रसम्म यो सबैको कसले आदेश दियो, कसले डोजर लगाउन लगायो, यो सबै कुरो छानबिन हुनुपर्छ। छानबिन भएर पीडित पक्षलाई चाहिँ राहत भएन भने यसको आन्दोलन चाहिँ निरन्तर जारी हुन्छ।
भनेपछि भित्री रूपमा तपाईँहरूले पुरै सञ्जाल बनाएर चाहिँ यसको विरोध गर्न तयारी गर्दै हुनुहुन्छ।
सञ्जाल मैले केही पनि बनाउनु पर्दैन, केही पनि गर्न पर्दैन। एउटा पीडित पक्ष भनेको आइहाल्छ। एउटा कुरा म भनेको नेपाली जनतालाई म चाहिँ न्याय दिन्छु र नेपाली जनतालाई चाहिँ म सधैँ उहाँहरूको सपोर्टमा म हिँड्छु। कुनै पनि पीडित मान्छेलाई चाहिँ तपाईँको पीडित बनाउनु भएन, कुनै मान्छेलाई सुकुम्बासी बनाउनु भएन, कुनै मान्छे चाहिँ भोलि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मर्ने अवस्थामा गयो भने चाहिँ राज्यले त्यसको जिम्मा लिनुपर्छ। म त्यही भन्न चाहन्छु।
राज्य विरुद्ध लड्दै गर्दा, राज्यको यो विकासशील कार्यलाई अवरोध गर्दै गर्दा मान्छे उकास्ने, पीडितलाई उचाल्ने जस्ता गतिविधिमा तपाईँ संलग्न भयो भनेर तपाईँलाई उल्टो मुद्दा हाल्यो भने त?
ठिक छ, म कुनै पनि पीडित पक्षमा लड्दै गर्दाखेरि मलाई जेल हाल्छ भने हालोस्, म जेल जान तयार छु, मलाई समस्या छैन। म धेरैचोटि पुगिसकेको मान्छे हो। मलाई किन भन्दा पीडित पक्षको विषयमा मैले बोल्दाखेरि कुनै पनि मान्छेलाई अन्याय भइरहेछ भन्दा त्यो विषयमा राज्यले मलाई जेल हाल्छ भने हाल्नुहोस्, ठिक छ।
तपाईँ डोजर चल्दै गर्दा चाहिँ कता हुनुहुन्थ्यो?
डोजर चल्दै गर्दाखेरि म चाहिँ अलिकति बाहिर थिएँ, त्यही भएर त्यो समयमा आउन भ्याइनँ।
अहिले चाहिँ तपाईँले उकासिया जस्तो देख्यो क्या, घरबेटीहरूलाई मतलब छैन, तपाईँ आफै अभियन्ता भनेर आफै उफ्रिए एक्लो जस्तो देख्यो क्या, घरबेटीलाई मतलबै छैन।
होइन, घरपट्टि हिसाबले मैले उकासे होइन, कुनै पनि मान्छे पीडित भएको ठाउँमा म जतिखेर पनि उभिने र त्यो विषयमा मैले बोल्दै आएको। लाम्बरमा फोहोर मैला सफा गर्नेदेखि लिएर बाटो सफा गर्नेदेखि लिएर तपाईँको खोलामा डोजर लाएर माटो सफा गर्नेदेखि लिएर हरेक अभियान मेरो छ, हेर्नु होला। त्यसैले तारकेश्वर नगरपालिकामा चाहे नेपाल अधिराज्यभरिमा चाहे जो पनि पीडित होस् त्यहाँनिर गएर चाहिँ बोल्ने र मैले गर्नुपर्ने काम चाहिँ अहिलेसम्म गरिरहेको छु। मलाई त्यो नै जस्तो लाग्छ है।
तपाईँहरूको आवाज नदेखिए जस्तो देखिरहेको छ अहिले, तर तारकेश्वरको डोजर रोकिएको छैन। कसरी रोक्नुहुन्छ तपाईँले अब?
अब तारकेश्वरको डोजर चाहिँ रोकिन्छ कहाँनिर भन्दाखेरि यस्तै घर अब फेरि तपाईँको घर नि भोलि आएर चाहिँ तपाईँको चाहिँ बाटो पुगेन, मापदण्ड पुगेन भनेर चाहिँ भत्काउन पाइँदैन।
निरन्तर चलाइरहेको छ
राज्यले पहिले क्षतिपूर्ति व्यवस्थापन गर्न पर्यो, अनि भत्काउनु भए मेरो आएर घर नै भत्काओस्,
डोजर, चल्न थालिसकेको छ। फेरि अब पर्सि पनि तिन पिप्लेको 3 नम्बरमा चल्दैछ। तपाईँहरूले रोकिन्छ, नेपाल सरकारको स्थानीय सरकार रोक्न सक्नुहुन्छ?
त्यो अब रोकिन्छ।
कसरी रोकिन्छ?
किन रोकिन्छ भन्दाखेरि अब किन भन्दा पूर्जा भएको नक्सा बनाएको राज्यले त कर ल्याएछ नि त।
त्यो त मापदण्ड विपरीत बनेको घर हो नि त।
मापदण्ड विपरीत
हिजोको दिनमा किन बनायो क्या त्यो
छ भने त्यो नगरपालिकाले किन सिफारिस दियो, ओडाले किन सिफारिस दियो, त्यो चाहिँ नक्सा कसरी बन्यो?
त्यो जग्गा कसरी पास भयो, किटा काटा कसरी भयो त? त्यतिखेर चाहिँ रोक्न पर्दैन राज्यले। त्यतिखेर के राज्य नै छैन, नेपाल सरकार छैन त्यतिखेर, सरकार त होला नि त त्यतिखेर पनि। भनिसकेपछि राज्यले चलाओस् डोजर, सुकुम्बासीमा डोजर चलाओस्, म मान्छु। सरकारी जग्गामा मैले भनिहालेँ, शिव मन्दिर, गैरी गाउँ, यो हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ हडपेर मान्छेले भाडा उठाएर खाइन्छ, त्यहाँनिर डोजर चलाओस् न, म सरकारलाई चाहिँ नमस्कार गर्छु। होइन भने मान्छेको व्यक्तिगत जग्गामा चाहिँ आएर व्यक्तिगत घर बनाएको ठाउँमा, पूर्जा भएको ठाउँमा र नक्सा बनाएको ठाउँमा चाहिँ राज्यले डोजर चलाउन मिल्दैन। त्यहाँनिर राज्यले पहिले क्षतिपूर्ति दिनुपर्छ। त्यो नियम कानुन भूमि सुधारदेखि लिएर सबैमा हेरे हुन्छ, त्यो राज्यले गर्नै पाउँदैन। यो राज्यले नहुने काम गरिरहेको छ, त्यही भएर यो राज्यको चाहिँ म चाहिँ एकदम विरुद्धमा,
राज्य विरुद्ध तपाईँ हुनुहुन्छ, तपाईँ यो तारकेश्वर नगरपालिकाको राज्यलाई विरोध गर्नुहुन्छ कि यो सिङ्गो नेपालको राज्यलाई?
सिङ्गो नेपालको राज्यलाई विरोध गर्छु म। कुनै पनि व्यक्तिगत जग्गा भएको, पूर्जा भएको, नक्सा पास भएको घर राज्यले क्षतिपूर्ति नदिकन भत्काउन पाइँदैन। त्यो नियम कानुन तपाईँको चाहिँ गएर हेरे हुन्छ भूमि सुधार र अदालतमा गएर।
आज यसरी मिडियामा अन्तर्वार्ता दिँदै गर्दा भोलिका दिनमा तपाईँको मुख तालियो भने यी पीडितको आवाज कसले उठाइदिने? तालिन्छ कि तालिँदैन?
पीडितको मुख कहिले पनि टालिँदैन, कहिले पनि टालिँदैन।
पीडितको होइन, तपाईँको मुख तालिन्छ कि तालिँदैन?
मेरो मुख कसरी टालिन्छ? म पीडित पक्षको विषयमा बोल्दै गर्दाखेरि मेरो मुख किन टालिने? राज्यले टाल्न सक्छ भने टालोस्, मलाई जेल हालेर हाल्छ भने हालोस्, म बस्न तयार जेलमा, मलाई समस्या भएन। किन भन्दाखेरि म नेपाली, मेरो नेपाली जनता सबै मेरो नेपाली, त्यही भएर हरेक नेपालीलाई म माया गर्छु, हरेक पीडित पक्षको विषयमा म बोल्दै आएको मान्छे।
हामीले कमेन्टहरूतिर पनि हेर्ने गर्छौँ होइन, कमेन्टहरूबाट चाहिँ के आएको छ भन्दा वडा नम्बर 9 र 10 मा पनि त्यस्ता खोला मापदण्ड मिचेर बनाएका घरहरू धेरै छन् र त्यहाँ चाहिँ भट्काउन तारकेश्वर नगरपालिका अलिकता हच्किएको हो कि भन्ने प्रश्नहरू पनि छन् होइन। यस विषयमा के रिसर्च गर्नुभएको छ अथवा के बुझ्नु भएको छ?
तारकेश्वर नगरपालिकामा यो अहिलेको सरकारले गर्दाखेरि थ्रेट आएको हो उनीहरूलाई, मैले बुझ्नसम्म होइन, थ्रेट आएको, थ्रेट आएपछि उनीहरूले भत्काएको, तर थ्रेट आउँदाखेरि उनीहरूले राम्रोसँग हेर्न पऱ्यो नि त, कहाँ त हेर्न पऱ्यो नि त।
नगरपालिकाले भट्काएको होइन, त्यसो भए माथिबाट हो।
कुनै पनि मैले भनिहालेँ बारेमा, लाल पूर्जा भएको, नक्सा पास भएको र हिजो राज्यले कर लिएकोमा राज्यले पहिले क्षतिपूर्ति दिने अनि बल्ल भत्काउन पाइन्छ।
भनेपछि बालेन्द्र शाहले डोजर पठाएर यहाँ भट्काइयो भन्ने हजुरको।
होइन, बालेन शाहले डोजर पठाएको होइन, आदेश सरकारको, अहिलेको सरकारको र तारकेश्वर नगरपालिकामा त्यो आदेश आयो, त्यस पछाडिबाट यो भत्कायो भने चाहिँ म त्यसमा शून्यमा गएको छु। त्यही भएर राज्यले यसरी चाहिँ अन्धधुन्ध मान्छेको छ नि टाउकोमाथि प्रहार गरे हो, यो मान्छेको ज्यानमाथि प्रहार गरे हो यो।
अब बस्न ठाउँ छैन, भर्खरै आज मात्रै कर तिरेर आएको छु भन्ने एउटा रुँदै घरपेटी हामीसँग पनि अब अन्तर्वार्ता दिनुभएको थियो, अभिव्यक्त गर्नुभएको थियो होइन। ती व्यक्तिलाई तपाईँहरूको संस्था अर्थात् टिमबाट चाहिँ के राहत जान्छ?
अब यस्तो सस्ता टिम भन्दा पनि एउटा कुरा, राज्य भइसकेपछि कि नेपालमा राज्य हुन भएन, एउटा राज्य एउटा सरकार भइसक्यो त्यो त सरकारले गर्ने कुरो हो नि त। म जस्तो एउटा व्यक्तिले, एउटा संस्थाले त सबै कुरालाई चाहिँ पुनर्व्यवस्थापन गर्न सक्ने त हाम्रो पनि क्यापेबल छैन। त्यही भएर यो चाहिँ राज्यले हेर्नुपर्छ। यो राज्यले हेरेन भने राज्यको विरोधमा चाहिँ यो ठुलो आन्दोलन हुन्छ यो विषयमा फेरि।
हुन्छ कान्छा महर्जनज्यू, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा हामीले सोध्न बिर्सेको र हजुरले भन्न चाहनुभएको केही शब्द छ भने प्लिज प्रश्न पारिदिनुहोस्।
ल अब प्रश्न म के गर्छु, नेपाल अधिराज्यभरिमा सुकुम्बासीलाई पुनः राज्यले व्यवस्थापन गर्न पर्यो, गर्छु भनेको छ अहिलेको राज्यले, त्यो गर्न पर्यो। अनि कुनै पनि व्यक्तिगत जग्गा, घर, लाल पूर्जा भएको चाहिँ राज्यले पहिले क्षतिपूर्ति दिनु पर्यो, होइन भने राज्यले अन्धधुन्द यो डोजर चलाउन मिल्दैन। किन भन्दा यो राज्य भनेको हिजो जेनजीको आन्दोलन 84मा चुनाव हुने चुनाव 82मा चुनाव भएको हो। यो सरकार भनेको जेनजीकोले आन्दोलनले गर्दाखेरि अहिलेको यो सरकार बनेको हो। यो सरकारलाई म के भन्न चाहन्छु भने अबको भनेको यो सरकारले के गर्छु भनेर आएको हो नि त। हो, यो सरकारले के गर्न पर्यो, पहिले गर्नु पर्यो क्या, मान्छे घर भत्काउने होइन क्या, राज्यले पहिला यहाँको न्यून वर्गको मान्छेले हेर्नु पर्यो, मलाई हेर्नुपर्छ भन्ने छैन है। ल यति हो मेरो, हस् त नमस्ते।